लाग्दैन, उता पल्टे पनि निद लाग्दैन, के गरम कसो गरम कहाँ जाम भयो मलाई। त्यो बरन्डामा चाहिँ बसिरहेथे। अनि एक लट मेरो आँखा चाहिँ हाम्रो खेतमा आयो। बानहरूले चाहिँ हाम्रो यतिसम्म गर्नुभएछ, के गर्नुभएछ भन्दा राति चोर आएर लुके भने त्यहाँ लुक्न मिल्ने, कसैले पनि देख्न नमिल्ने बनाउनु भएछ र। अनि त्यसपछि त्यहाँ हेर्नु थाउलो, त्यहाँ म उठेर देखाउँछु एकलट, यहाँ चाहिँ पुरै थाउलो बनाइदिनु भएछ, चोरै लुक्न मिल्ने। हामी मान्छे कति औजसिया छौँ के। अनि परे हे इन्द्र भगवान पानी नआइदिनु भनेर मैले भगवानलाई फलाएँ। त्यसपछि इन्द्र भगवान रिसाउनु भएछ। अनि रिसाएपछि त घाम त मेरी आम्मै, हट मेरा बापा बल्ल आनन्द आयो नुहाएको त। खाजा खान लागेको क्या म त। हेर्नु न आजको खाजा मेरो, यहाँ चाहिँ ब्रेड भयो, अन्डा भयो, अम्लेट भयो। हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै त हुनुहुन्छ। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला हुने दिउँसोको ठ्याक्कै 12 बजेर 15 मिनट गएको छ, 12:15। म चाहिँ खानासाना खाएर सुतिरहेथेँ बिस्तारामा। यतापल्टि पनि निद लाग्दैन, उतापल्टि पनि निद लाग्दैन, के गरम कसो गरम कहाँ जाम भयो मलाई। त्यसपछि म चाहिँ रुमबाट निस्केर म चाहिँ हाम्रो घरको त्यहाँ बरन्डा छ क्या, बरन्डा हो, त्यो बरन्डामा चाहिँ बसिरहेथेँ। अनि एक लट मेरो आँखा चाहिँ हाम्रो खेतमा आयो। खेतमा आउँदा के भयो भन्दाखेरिमा हाम्रा गणेशजीका बानहरूले चाहिँ हाम्रो यतिसम्म गर्नुभएछ, के गर्नुभएछ भन्दा राति चोर आएर लुके भने त्यहाँ लुक्न मिल्ने, कसैले पनि देख्न नमिल्ने बनाउनु भएछ। अनि दुःख गरेर हामीले काम गर्ने, गणेशजीका बानहरूले बिगारिदिएपछि त खत्तमै भयो, बर्बादै भयो, फेरि भात खान पाइन्न। गणेशजीका बानहरू आउनु भएछ र। अनि त्यसपछि त्यहाँ हेर्नु थाउलो, त्यहाँ म उठेर देखाउँछु एकलट, यहाँ चाहिँ पुरै थाउलो बनाइदिनु भएछ, चोरै लुक्न मिल्ने यताउता त्यतातिर। अनि चाहिँ म त्यो बरन्डामा बसेर एक मिनट ध्यान गरेँ। ध्यान गरेपछि मलाई चाहिँ एकदम हुटुटी जाँगर चल्यो क्या। तँ जस्तो युवा यहाँ घरमा सुतेर बसेर हुन्छ, विदेश मात्रै गएर काम गरेर हुन्छ, काम गर्न पर्छ भन्ने चाहिँ मलाई हुटुटी जाग्यो। म पनि के गर्नु, युवा हो, युवा पाखुरा बजाउन जानेछु, पाखुरा बजाएर काम गर्न सक्छु। म पनि जराक जुरुक्कै उठेर यी बडे मानको भैँसा लिएर गर्न पर्छ भनेर चाहिँ म आएँ। अब यहाँ आएपछि फेरि अब यो खेत पनि सफा हुने, यो कुना काना काट्दिएपछि अलिअलि के अरे हाम्रो गणेशजीका बानहरू हिँड्न पनि अलि आउनुहुन्न कि भन्ने आशा छ। अब मार्न पनि भएन, फेरि गणेशजीका बानलाई मारियो भने फेरि रिसाएर फेरि सबै घर पनि गएर फेरि भाताभुङ्गा पारिदिएर खतमै पारिदिनुहुन्छ, मार्न पनि भएन। त्यही भएर यता सफा पनि हो नि, फेरि कुखुरा पनि छन् घर, अनि त्यसपछि कुखुरालाई यो घाँस पनि हुने। अब गर्न जाने भने एउटा काम गऱ्यो भने दुई तिनवटा काम पनि हुन्छ। अब घाँस नि खान्छ कुखुराले, कुखुरालाई घाँस पनि भयो, खेत पनि सफा भयो, घरका मान्छे नि खुसी हुन्छन्, ए गरे है केटोले हो गरेछन्, सबै कुरा हुन्छ। अनि त्यसपछि म चाहिँ अब आएँ काट्नमा। अब यसलाई सराप्प सफा गरेर च्याट्ट पारेर काम पनि गर्छु। फेरि धेरै बोल्न पनि भएन, धेरै बोल्यो भने काम हुन्न, काम नभएपछि फेरि घर पनि गाली खान्छ, यो साइदुवाले त केही काम पनि गर्दैन, खालि मोबाइल तेर्स्याउने हिँड्ने, यसको उपति छैन भने फेरि उल्टो गाली खाइन्छ। त्यही भएर काम पनि देखाउने, त्यो ठिक्क बोल्ने, सबै गर्ने। के अरे के भन्छ अरे एउटा उखान छ नि, सर्प पनि नमरोस्, के अरे सर्प कसो कसो सर्प पनि मरोस्, के अरे लट्ठी नि नभाँच्यो भने के के छ त्यस्तो। अब पहिलाको जस्ता बुढापाकाको जस्तो मलाई उखान चाहिँ आउँदैन, अब त्यही अब तपाईँहरूले मिलाएर बुझ्नुहोस्। अब धेरै गफ पनि नगरौँ। अनि त्यसपछि अब कामतिर पनि लाउन पर्छ। अब मलाई साथ दिने धेरैजना लगभग मलाई म मेरो च्यानलमा लगभग 1600, मैले यो भिडियो रेडी गर्दासम्म 1693 जना पुग्नु भएको थियो। अझै थपिँदै जानुहोला, माया गर्दै जानुहोला, साथ सपोर्ट हौसला माया दिँदै जानुहोला।
सल्लाह सुझाव पनि दिनुहोला, त्यही अनुसार म चाहिँ अगाडि बढ्नेछु भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला भन्दै अब म धेरै गफ गर्दिनँ। अब फेरि अब एक्लै हो गर्ने त मेरा चारवटा हात त छैनन्, दुईवटा हात छन्। एउटा हातले अहिले क्यामेरा समातिरहेको छु, एउटा हात यहाँ यस्तो छ। अब एउटा हातले हात भैँसा समाएपछि त एउटा हातले भैँसा समात्न पर्यो, एउटा हातले घाँस काट्न पर्यो भनेपछि मलाई मिल्दैन। अब क्यामेराम्यान छैनन्, त्यसो भए मैले मिलाई मिलाई तपाईँहरूलाई देखाउँछु। माया गरिदिनु होला भन्दै अब एकछिन चाहिँ काम गर्नुपर्छ। फेरि किन रिसाउनु भयो र? यसरी नरिसाउनु न। तेरिका हजुर पनि रिसाउनु भयो भने त झन् खत्तमै हुन्छ, बर्बादै हुन्छ। मबाट के गल्ती भयो र? मबाट गल्ती भयो, I'm sorry, sorry के सोरी। नरिसाउनुहोस् ल, नरिसाउनुहोस् है इन्द्र भगवान्। किन पानी पारिदिनु भएको र मैले काम गर्दाखेरि? यस्तो त नगर्नु न। झन् कति कम्मर कसेर काम गर्छु भनेर आएको, हजुरै रिसाउनु भयो भने त मैले के गर्ने र? हजुर रिसाउनु भयो त मैले त केही पनि गर्न सक्दिनँ। अब यहाँ अहिले अलिकति त भ्याइसकेको थिएँ नि मैले काम गरेर, यहाँ यस्तो सर र यति त काटिसकेको थिएँ त। हजुर त रिसाउनु भयो भने त खतमै हुन्छ, बर्बादै हुन्छ। नरिसाउनुहोस् ल, एकछिन विश्राम गर्नुहोस्, नआत्तिनुहोस्। साँझतिर यसो बरु सुत्दा गर्मी हुन्छ, साँझ आइदिनुहोस् न त, केही फरक पर्दैन कि हुन्न भगवान्जी, इन्द्रजी, इन्द्र भगवान्जी, साँझ आउनुहोस् के। यस्तो रिसाएर पनि कोही हुन्छ, नरिसाउनुहोस्। घाम नलाए पनि केही फरक पर्दैन मलाई, मैले काम गरिरहेको छु, मलाई पसिना आउँछ, मलाई शीतलै भएको राम्रो हो। तर तपाईँ चाहिँ एकछिन वेट मास्त्रै मास्त्रै घुम्दै गर्नु नि त, हुन्न र है। इन्द्र भगवान्जी अब आउन्न भन्नुभयो, अब म फेरि अब नआउनुहोस् है। तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो कुरा सुनिदिनु भयो, तपाईँ उतै मास्तिर घुम्दै गर्नुभयो, एकदम धन्यवाद छ। म चाहिँ घर गएर पनि टक्क पानी ल्याएर, यहाँ पानी छ है, पानी खाएँ। अब अनि फेरि अब काम गरेपछि त खाना पऱ्यो, यसो भोक लागे जस्तो भयो। अनि फ्रिज खोलेर हेरेको त राता राता स्याउ फ्रिजमा। अब यो स्याउ खान्छु, इनर्जी बढाउँछु। काम पनि गर्ने, खाने पनि हो होइन। मिठो मिठो। लौ न खानु हजुरहरूले पनि यताबाट, म यताबाट टोकेँ नि त, तपाईँ यताबाट टोक्नु ल, टोक्नु न, टोक्नु न, लाज नमानिकन यार, टोक्नु के ल, मिठो यार। घाम अलिअलि घाम देखिनु भयो है, अलिअलि घाम। हामी मान्छे कति औजसिया छौँ के साँच्चै हो भने हामी त केही गरी चित्त बुझ्दैन। अघि यहाँ घाँस काट्दा काट्दै पानी पऱ्यो, हे इन्द्र भगवान पानी नआइदिनु भनेर मैले भगवान्लाई फलाएँ। त्यसपछि इन्द्र भगवान रिसाउनु भएछ। अनि रिसाएपछि त घाम त मेरी आम्मै, हट मेरा बापा बाबा, घामले त म त हेर्नु त यस्तो डढाइ बरो, म त पसिनाले त डङ टङ्ती गनाएको छु। अनि त्यसपछि गनाएन पसिना पुस्नै पऱ्यो के अरे, परेन त पऱ्यो। अनि त्यसपछि यता हेर्नु न घाम घाम घाम, हेट मेरा बाबा घाम घाम कति हो घाम। अनि त्यसपछि हामीले त जे केही गरेर पानी आए पनि सुखा छैन, घाम लाए पनि सुखा छैन, केही गरी सुखा छैन कि वास्तवमा भन्ने हो भने। अनि मैले चाहिँ सबै काम सफा गरेर यहाँ ऊ भ्याइसकेँ। अब त झन् के अरे के गणेशजीका बानहरूलाई त झन् हिँड्न सजिलो हुने होला। एक दुई ठाउँमा पुवाल पनि हो, त्यता त्यता पुवाल पनि पार्नु भएको रहेछ, त पुवाल पनि टालटुल पारेँ ओरे, यताउति गरेँ, पानी पनि खाएँ, एकछिन विश्राम पनि गरेँ। यहाँ फेरि बस्नु यस्तो आनन्द छ कि फेरि पछाडिबाट नाग देउता आएर भडाम्मै पारिदिने कि भन्ने पिरलो पनि छ। अब टक्क यहाँ काटेको घाँसहरू घर लिएर गएर टक्क पारेर कुखुरालाई चट्ट एउटा रोसीमा झुन्डाइदिएर कुखुराले घाँस नि खान्छन्। अनि दाना पानी पनि गर्छु। त्यसपछि त अरू देखाइ जाएगा के के हुन्छ हुन्छ। अब गर्मी भयो, यही सुत्नु उही त्यहीँ कुलागर झम्मै आम फालम कि जस्तो नि ला हो गर्मीले। घरका फेरि कोही उठेन, सब सुतिरहन्। कहाँ गरे ह, के गरे ह, कसो गरे ह, छैन पानी खालास् के खालास् छैन। पानी पनि म आफै घर गएर लिएर आएको।
बाता पार्दै जानुभयो हुन्न। अनि अब बुढी नि गद्रङ्ग सुतैछन्, आमा पनि सुत्नुभयो। गर्ने त मैले हो। अब घर जान्छु म, घर गएर दाना पानी यता अरू कता गयो? दुइटै यहाँ छ, डेन्जर छन् भाले त यार, भयङ्कर। आ अर्को कता गयो यार? ए ए अनि तँलाई काट्छु रोक। आ यता निस्क्यो हो, जा। ए अर्को कता गयो? खोलो जा, नगोच्छिन् धेरै। यहाँ तिमीहरूलाई यिनीहरूले मकैको गेडा खाएर रहेछन्, दानै नखाने रहेछन्। दाना पानी गर के गर्ने र? निकालेर भ्याइसकेँ मैले। मैले के के काम गरेँ? मैले उहाँ त जम्मै घाँस काटेँ, भोक लाहा। लगे यहाँ अब थुनथान गर्न परेन र। कुकुरले लान्न, त्यहाँ बसेर अर्डर दिन सजिलो ह। अर्डर दिन्छु नि त्यहाँ बसेर। यता यस्तो छ है, यता मैले त्यो घाँस ल्याएर हाल्दै। अब चाहिँ टक्क मैले यहाँ अब यहाँ ढोकाहरू लगाउनु पऱ्यो नि त, यहाँ फेरि बिरालो लैजान्छ। अब टक्क ढोका सोका लाएर यताउति गरेर टक्क नुहाइदै गर्छु। बल्ल आनन्द आयो नुहाएको त। आम्मा गर्मीले त सातो पत्लो खेलायो नि त। टक्क नुहाइधाइ गरेर खाजा खान लागेको क्या म त। हेर्नु न आजको खाजा मेरो, यहाँ चाहिँ ब्रेड भयो, अन्डा भयो, अम्लेट भयो, टक्क परेर बच्चा खान पर्छ। भोक पनि ला, त्यत्रो काम गरिसकेको छु। अनि के मलाई एक दुईजना मान्छेले अलि राम्रो कपडा लाएर भिडियो बना भन्नुहुन्छ नि, आमा के कस्तो लाउने छ राम्रो कपडा भनिदिनु त तपाईँहरूले। म त जे छ त्यस्तैमा भिडियो बनाउने मान्छे परे, कुनै फेसन झार्ने मान्छे पनि होइन, म कुनै सेलिब्रेटी पनि होइन, म केही पनि होइन। म त जे छ त्यस्तैमा बनाइदिने अरू घोडा चढ्यो भनेर आफू घरको धुरी चढ्ने मान्छे म परिनँ है। अनि कहाँ हुन्छ त्यस्तो हुँदैन। म त जे छ, म त सेन्डोमा कट्टोमा जेमा आउँछ आइपर्छ त्यसैमा भिडियो बनाइदिने हो। अनि अब म खाजा खाने हो, खाजा खाएर फेरि बुटोल जाने हो, धेरै काम छ। अनि त्योभन्दा अगाडि चाहिँ आजको भिडियोलाई यतै इन्ड गर्न चाहन्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। Like, share, comment, subscribe, comment is the bell icon. Next video, bye bye, bye bye.